नमस्कार, नानीबाबु अड्डामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विद्यालय उमेरमा मनोरञ्जन यस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ नेसनल ब्लुमिङ फ्लावर स्कुलका नानीबाबुहरू। उहाँहरूसँग आज हामी नेपाली चलचित्र, विशेष गरी नेपाली चलचित्रका कुराहरू गर्नेछौँ र हामीसँग केही सेगमेन्टहरू छन्, ती सेगमेन्टहरूमा उहाँहरूलाई सहभागी गराउनेछौँ। उहाँहरूलाई स्वागत गर्दै म आफ्नो परिचय आफै दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद। मेरो नाम चाहिँ आयुष कार्की हो। म चाहिँ नेसनल ब्लुमिङ फ्लावर एकाडेमीको 9 क्लासमा पढ्ने एउटा छात्र हो।
मेरो नाम प्रत्यूषा सिँह ठकुरी हो। म नि नेसनल ब्लुमिङ फ्लावर एकाडेमीबाट आएको हो अनि म 8 क्लासमा पढ्छु।
अनि कस्तो लाग्दैछ त आज हाम्रो यस नानीबाबु अड्डामा आएर तपाईँहरूलाई?
रमाइलो लाग्दैछ।
रमाइलो लागिरहेछ?
एक्साइटिङ।
एक्साइटिङ पुरा। अनि हामी चाहिँ आज नेपाली चलचित्रका कुरा गर्ने भनेर यहाँ तपाईँहरूलाई बोलाएको छौँ। कतिको चलचित्र हेर्नुहुन्छ?
हामीले अब धेरै त हेर्दैनौँ, किनकि अब अहिलेको हुन्छ नि जेनेरेसनमा चाहिँ हामीले इङ्ग्लिस मुभीहरू धेरै हेर्छौँ नि, होइन? अनि त्यो अहिले ट्रेन्डमा नै चलिरह। अनि अब नेपाली मुभी हेर्नको लागि त अहिले टाइम नै मिल्दैन नि त।
पढाइलाई अलिक बढी फोकस गर्ने भएर हो कि?
हो।
त्यो पनि हुन्छ।
तपाईँ पनि त्यस्तै हो नेपाली चलचित्र हेर्नलाई?
अलिअलि हेरिरहेको हुन्छु।
अहिले अब एकदम चर्चामा आएका छन् भनेर यसरी अब सानो सानो क्लिप्सहरू पनि आएको हुन्छ, तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, होइन? अनि त्यस्तोमा हेरिसकेपछि चाहिँ म नेपाली चलचित्र हेर्न चाहिँ हलमा जान्छु भन्ने जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन कहिले?
लागेको छ।
लाग्न चाहिँ लाग्छ, तर हेर्न चाहिँ नजाने।
होइन, गएको छु।
ए, जानुभएको छ। अहिले सुरुमा कुन चलचित्र हेर्नुभयो त? अहिले अन्तिममा चाहिँ कुन चलचित्र हेर्नुभयो नेपाली?
पशुपति प्रसाद भन्ने एउटा हेरेको थिएँ।
त्यो त धेरै वर्ष अगाडिको चलचित्र होइन?
त्यो पनि हो। त्यसपछि चाहिँ
त्यसपछि हेर्नुभएको छैन? उसमा पनि युट्युबहरूमा पनि हेर्नुभएको छैन कि हलमा गएर चाहिँ नहेर्नुभएको?
युट्युबमा चाहिँ अलिअलि हेरेर आउँछु, त्यस्तो पुरै चाहिँ हेर्न भ्याइएको छैन।
ए, तपाईँले पछिल्लो समयमा कुन फिल्म हेर्नुभयो त हलसम्म गएर?
हलसम्म गएर त्यो बाह्र गाउँ भन्ने मुभी हेरेको थिएँ।
हजुर।
त्यसमा चाहिँ अब धेरै फाइटिङ सिन्सहरू थियो अनि इन्टरटेनिङ पनि थियो, त्यही भएर हेर्न गएको थिएँ।
कस्तो राम्रो रहेछ फिल्म?
एकदमै राम्रो थियो।
त्यस्तै फाइटिङवाला मनपर्छ कि लभ स्टोरीवाला मनपर्छ कि सामाजिक कस्तो खालको चलचित्र मनपर्छ तपाईँहरूलाई?
मलाई त्यो के भन्छ अरे, हिस्टोरीवाला मनपर्छ।
हजुर।
अनि त्यही इन्टरटेनिङ।
ए, तपाईँलाई?
मलाई चाहिँ अलि समाजलाई चेतना पुर्याउने गरी बनाएको हुन्छ नि, गरिबीदेखि लिएर सबैलाई समेटेर, त्यस्तोमा रोमाञ्चक लाग्छ।
मनोरञ्जन भनेको के हो जस्तो लाग्छ तपाईँहरूलाई? जस्तै चलचित्र हेर्नु, पुस्तक पढ्नु, अन्य खेल खेल्नु अनेक हुन्छ नि, हो त्यसमा चाहिँ केले चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिन्छ?
अहिले त खेल्ने, फुटबल खेल्ने, यस्तै चलचित्रहरू हेरिरहने, यस्तै हो।
तपाईँलाई चाहिँ के खेल्न गर्न बढी मनपर्छ?
साथीहरूसँग धेरै टाइम बिताउने अनि अब नयाँ नयाँ कुराहरू हेर्नु नि, नयाँ मुभीहरू कुन कुन आएको अनि त्यसको बारेमा डिस्कस गर्ने, त्यस्तै।
हेर्ने, सिक्ने। ए, त्यो चाहिँ नेपाली नै हुन्छ कि अन्य भाषाको चलचित्रहरू हुन्छ?
कहिलेकाहीँ अब कुन ट्रेन्डिङ छ त्यही अनुसार चाहिँ हामी त्यही हेर्छौँ।
अहिले चाहिँ कुन चलचित्र ट्रेन्डिङमा आइरहेछ त थाहा छ?
अहिले त्यो स्पाइडरम्यानको नयाँ मुभी आउन लागेको छ, त्यही हो।
नेपालीमा कुनै थाहा छ अहिले कुन चलचित्र आइरहेछ?
लाली बजार भन्ने सुनेको थिएँ। यो चाहिँ मलाई आफ्नै मम्मीले पनि रेकमेन्ड गर्नुभएको थियो र एक दिन हलमा पनि हेर्न जानुपर्छ भन्ने सोचाइराखेको छु।
यो चाहिँ वादी समुदायको कथा छ, त्यसभित्र चाहिँ वादी समुदायको त्यो समाजभित्र कस्तो हुन्थ्यो पहिला भन्ने कुराहरू छ। अहिले त अब त्यो धेरै मेटिसकेको छ, अहिले त्यो छैन होइन, कानुनमा पनि त्यस्तो गर्न पाइँदैन। त्यो चाहिँ अलिकति पुरानो 45 साल, 45 देखि 52 सालभित्रको कथाहरू त्यसमा देखाइएको रहेछ। त्यो एउटा सामाजिक कथा भयो। त्यो हेर्दाखेरि चाहिँ आफूलाई नै पहिलाको हाम्रो नेपाली समाज कस्तो थियो भन्ने कुरा चाहिँ आफूलाई थाहा हुन्छ नि त, होइन? तपाईँलाई खेलकुद, सङ्गीत, नृत्य, चित्रकला र चलचित्रमध्ये तपाईँ सबैभन्दा बढी केले खुसी बनाउँछ?
मलाई त खेलकुदले नै बनाउँछ।
तपाईँलाई खेल्न मन पर्दो रहेछ है?
हजुर।
फुटबलर हुने हो कि क्या हो?
सपना छ त्यो।
फुटबलमै रुचि छ? एकदम राम्रो हो नि। अहिले तपाईँहरू जसको पुस्ताहरू एकदम त्यो ग्याजेटमा नै अल्मलिएर बसिरहेको हुन्छ होइन, बाहिर गएर खेल्नु त्यो भनेको राम्रो कुरा हो।
हजुर।
तपाईँलाई के बढी चाहिँ एकदम खुसी तुल्याउँछ?
मलाई नि फुटबल नै म नि खेल्छु।
हजुर।
अनि बिहान बिहान ट्रेनिङ गर्न आउँछु त्यसको लागि अझै राम्रो होस् भनेर। अनि हाम्रो टुर्नामेन्ट नै आउँदैछ, त्यसमा चाहिँ हामी जित्नको लागि हेरिरहेको छौँ।
ए ल, यहाँहरूलाई धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद।
स्कुल पछाडिको फुर्सदको समयमा चाहिँ के गर्न मनपर्छ भन्न त भनिसक्नुभयो फुटबल भनेर, त्यतितिर हो कि अन्य पनि केही छ कि?
हजुर, साथीहरूसँग फुटसल जाने।
हजुर।
अनि त्यसपछि अहिले त धेरै 9 क्लासमा भएर होमवर्कहरू पनि हुन्छ, प्रोजेक्ट वर्कहरू, त्यसो खास ध्यान चाहिँ पढाइमै हुन्छ।
पहिलो प्राथमिकता त पढाइलाई नै दिनु पर्यो होइन, त्यस पछाडिको खाली समयमा आफूलाई के मन लाग्छ त्यो गर्नु पर्यो। अनि तपाईँलाई स्कुल पछाडिको खाली समयमा, स्कुलदेखि बाहेक अगाडि पछाडि भनौँ न होइन?
अब एक क्लासमा पनि धेरै होमवर्क हुन्छ, अनि टिचरहरूले अलि पढाइमा फोकस गर्नु भन्नुहुन्छ, अनि त्यसको लागि हामीले फोकस नै गर्नुपर्छ एक्ज्याक्टली। अनि टेस्टहरू धेरै आइरहेको हुन्छ, अनि त्यसको लागि पनि पढ्नुपर्छ। त्यही भएर धेरै खासो पढ्नेमै जान्छ टाइम।
पढाइमा नै जान्छ। तपाईँको पनि प्राथमिकता पढाइलाई नै छ होइन? तपाईँहरू अब अहिले विभिन्न कुराहरूले मनोरञ्जन लिन्छौँ भनिराख्दाखेरि तपाईँहरूको अभिभावकहरू चाहिँ तपाईँहरूको यो उमेरमा हुँदाखेरि के के कुराले मनोरञ्जन लिनुहुन्थ्यो होला, त्यो कहिले डिस्कस गर्नुहुन्छ घरमा? भन्नुहुन्छ उहाँहरूले हामी चाहिँ तिमीहरूको उमेरमा यो गर्थ्यौँ होइन, हामी चाहिँ यस्तो यस्तो अर्थात् के गीत गाएर हिँड्थ्यौँ, अर्थात् नाच्थ्यौँ, अर्थात् डन्डी बियो खेल्थ्यौँ, अनेक पहिला पहिलाका छन् नि खेलहरू, त्यो केही भन्नुहुन्छ, केही कुराहरू गर्नुहुन्छ?
मम्मीले चाहिँ भन्नुहुन्छ।
ए, के थियो त उहाँको खेल त्यतिखेरको मनोरञ्जन?
उहाँले चाहिँ जस्तै पानी अमलाहरू खोज्न जाने, साथीहरू बटुलेर घुम्न जाने गाउँ वरिपरि, त्यस्तै भन्नुभएको थियो मलाई चाहिँ।
ए ए, अनि तपाईँको कुरा हुन्छ कहिले?
कहिलेकाहीँ हुन्छ। मम्मीले चाहिँ धेरै खास भन्नुहुन्न। बाबाले चाहिँ के भन्छ अरे, पहिला गाउँमा अब साथीहरूसँग उहाँको बाबाले त अनि खेल्न दिनु हुँदैन थियो नि त होइन, अनि घरमा बसाउनुहुन्थ्यो। अनि उहाँ चाहिँ सिक्रेटली जानुहुन्थ्यो क्या बाहिर खेल्न। अनि त्यस्तो त्यस्तो अनि एकचोटि अब बाहिर गइरहेको देख्नु भएको थियो बाबाले, अनि कराउनु भएको त्यस्तो त्यस्तो के को भन्नुभएको थियो।
ए, जे होस् त्यतिखेर पनि उहाँहरूलाई चाहिँ घरबाट चाहिँ अलिकति कडा नै गर्नुहुँदो रहेछ होइन? अनि तपाईँहरूलाई कतिको अहिले त कडाइ गर्नुहुन्छ त, बाबाले त भोगेर आइसक्नु भएको रहेछ, तपाईँहरूलाई पनि खेल्न ओर्न जान्छु भन्दाखेरि हुँदैन यस्तो भन्नुहुन्छ कि केही अलिकति खुल्ला नै हुन्छ, के छ?
होइन, बाबाले त अलिक बुझ्नुहुन्छ, त्यही भएर खेल्न जान दिनुहुन्छ।
ए, आफूले पनि त्यो भोगेको हुनाले गर्दा मैले रोक्नु हुँदैन भने जस्तो लाग्छ होला है। सपोर्ट गर्नुहुन्छ त्यसो भए खेल्न जान?
जेमा सपोर्ट गर्नुहुन्छ।
जे कुरामा पनि सपोर्ट गर्नुहुन्छ, राम्रो कुराहरूमा होइन? विद्यालयले मनोरञ्जन र सृजनात्मक गतिविधिलाई पर्याप्त समय दिएको छ कि छैन? तपाईँहरूलाई पुगेको छ जस्तो लाग्छ कि लाग्दैन?
मजा।
के के गराउँछ स्कुलले?
स्कुलले हामीलाई विभिन्न कुरा सिकाइरहेको छ अहिले चाहिँ। जस्तै कि प्रिन्सिपल म्यामले हाम्रो यो जो ब्रेक भयो नि त अहिले, नयाँ गभर्मेन्ट भएपछि त यहाँ पढाइ धेरै छुटेको जस्तो पनि छ होइन।
हजुर। हो हो।
बिदामा चाहिँ कपडा सिलाउन सिकाउने, डस्टर बनाउन सिकाउने जस्ता लगायत विभिन्न अलि महत्त्वपूर्ण कामहरू पछि पनि युज हुन्छ नि त, कपडा सिलाउन सिकाउने।
जस्तै त्यो अहिले दुई दिन बिदा हुँदाखेरि चाहिँ त्यो बिदामा त्यस्तो गराइराख्नु भएको छ स्कुलमा?
हजुर। अनि त्यसपछि हाम्रो एमएन क्लासेस छ, अब त्यो प्रोग्राम पनि आइरहेको
ए हजुर। ए, भनेपछि यो यति चाहिँ हामीलाई पर्याप्त छ जस्तो लाग्छ उहाँहरूले गराएको कुरा, तपाईँलाई कस्तो लाग्छ?
छ।
एकदम लाग्छ। उहाँले अब हाम्रो स्कुलले चाहिँ जहिले एक एक हप्तामा 2 पिरियड 3 पिरियडतिर इसिए पिईतिर खेलाउनुहुन्छ नि त होइन। अनि हामीले धेरै नयाँ नयाँ कुराहरू स्किल्सहरू अब प्राप्त गर्छौँ। अनि त्यो पछि टुर्नामेन्ट आउँदाखेरि नि त्यसमा युज गरेर अब हामी जित्न पनि सक्छौँ अनि मेडलहरू पाउन सक्छौँ। त्यही भएर खुसी छौँ।
अनि कहिलेकाहीँ स्कुलबाट चलचित्र हेराउन लानुहुन्छ?
लिएर जानुहुन्छ।
त्यस्तोमा चाहिँ कुन भाषाको चलचित्र हुन्छ? हिन्दी हुन्छ कि नेपाली हुन्छ कि अङ्ग्रेजी हुन्छ कि के हुन्छ?
धेरै खास नेपाली नै हुन्छ। के भन्छ अरे, ड्रामामा छौँ भने अब हामीलाई बाहिर लिएर जानुहुन्छ अनि ड्रामा देखाउनुहुन्छ नेपालीको त्यो मोरल।
ए, ड्रामा हेर्नलाई, नाटक हेर्नलाई थिएटरहरूतिर जानुहुन्छ, लिएर जानुहुन्छ, फिल्म हलतिर भन्दा पनि होइन, बढी चाहिँ नाटक हेराउन लानुहुन्छ?
अब बढी त होइन, कहिलेकाहीँ।
कहिले चलचित्र कहिले नाटक हेराउन लानुहुन्छ? कुन नाटक मनपर्छ कि चलचित्र मनपर्छ तपाईँहरूलाई?
नाटक
नाटक मनपर्छ।
नाटक मनपर्छ। किन नाटक मन परेको?
प्लट ट्विस्टहरू हुन्छ नि त त्यहाँ।
अब त्यसपछि हाम्रो स्कुलले पनि नाटक सिकाइरहेको हुन्छ नि त। अनि त्यसपछि अहिलेसम्म चाहिँ राम्रै गरेर आएको छ हाम्रो स्कुलले पनि नाटक गर्न, प्रदर्शन गर्न।
ए, त्यो कारणले। भनेपछि तपाईँहरूले नेपाली चलचित्र चाहिँ कमै हेर्नुहुँदो रहेछ, हिन्दी अरू इङ्ग्लिस चाहिँ हेर्नुहुन्छ होला बढी होइन?
इङ्ग्लिस हेरिन्छ।
तपाईहरुले चलचित्र हेर्दाखेरि चलचित्रको कुनै पात्रलाई आफू जस्तै लागेको कुनै चलचित्र छ?
त्यस्तो त याद गरिएको छैन।
तपाईलाई त्यस्तो लागेको छ? आफूले यस्तो मजाले जस्तै कुनै हेर्दाखेरि ला म चाहिँ यो हो भन्ने जस्तो, जस्तै नाटक चलचित्र मात्रै भएर नाटक पनि भन्नुभयो नि, अनि त्यसमा पनि यो चाहिँ म पात्र हो कि जस्तो लागेको कुनै चलचित्र छ त?
त्यो नन भन्ने फिल्म छ नि, the non, त्यो हरर मुभी।
ए, त्यो इङ्ग्लिस चलचित्र होला हैन?
त्यसमा त्यो भूत छ त, त्यो टाइगरवाला, अनि त्यो चाहिँ मेरो कुकुर जस्तो लाग्छ।
ए,
अनि म चाहिँ उसको एउटा छोरी हुन्छ क्या त्यहाँ होइन, एउटा आमा र बुवा हुन्छ, अनि त्यहाँ उसको कति दुईटा छोरी हुन्छ, अनि त्यसै त्यसै लाग्छ मलाई नि।
त्यो दुईटा छोरी मध्ये चाहिँ एउटा छोरी म हो जस्तो लाग्छ।
कस्तो सेम छ कि भाइब नि।
अनि आफूलाई मन परेको कुनै चलचित्रमा यो पात्र चाहिँ म हुन पाएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? लागेको छ कि छैन कुनै चलचित्रमा
त्यसो त लागेको छैन।
तपाईँलाई?
त्यो एक्सन मुभीहरूमा चाहिँ होइन, चाहिँ यो अमल केसीहरूको त्यो हुन्छ नि त्यो एक्सन मुभीहरू, त्योमा चाहिँ एकचोटि हुन पाए त्यो कस्तो हुन्थ्यो होला।
हजुर, एकदम फाइट खेल्न पाए हुन्थ्यो त्यहाँ गएर जस्तो लाग्छ। भनेपछि त्यो नायक हुने त सपना छैन नि।
छैन त्यस्तो
त्यो त चाहिँ छैन। त त्यो पात्रको त्यो सकारात्मक सोचहरू होइन, त्यसले अरूको लागि आफूले फाइट गरेको त्यस्तो देख्दाखेरि चाहिँ मैले पनि त्यस्तो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ होला होइन?
सोचाइ। हजुर
कुनै कुनै चलचित्रमा तपाईँहरूलाई भिलेन हुन्छ नि, हो त्यो भिलेन पात्रको चाहिँ माया लागेको छ कि छैन?
हजुर हजुर लाग्यो। यही पशुपति प्रसाद भन्नेमा चाहिँ एउटा भिलेन जस्तै हुनुहुन्छ, त्यो उहाँको स्वर निस्किँदैन क्या त्यो मुभीमा चाहिँ। तर उहाँ हजुर उहाँको चाहिँ लास्टमा गएर उहाँले रियलाइज गर्नुहुन्छ नि त कि यस्तो गर्नु त गलत रहेछ नि त, किनकि उसले केही गर्न खोजिरहेको थियो पशुपतिले, तर उसलाई त मारियो नि त।
भस्मे डन, भस्मे डन हुनुहुन्छ। हजुर, मारियो।
उसको आफ्नै आमा बुवा नभए पनि उसको त्यो जो उहाँले विवाह गराइदिनु भएको थियो नि उहाँको आमा बुवालाई, उहाँले पनि धोका दिनुभयो।
हो,
अन्तिममा उहाँले एउटा स्टल मिलाइसक्नु भएको थियो, तर उहाँ कहिले फर्केर त आउनु पाउनु भएन। हो, त्यो रियलाइज भएको थियो नि त त्यो भस्मे डनलाई त।
भनेपछि भस्मे डनको एकदम माया लाग्यो।
हजुर
त्यस पछाडि त त्यस्तो नेगेटिभ रोलमा त्यति आउनुभएको छैन उहाँ, नायक नै भएर खेलिराख्नु भएको छ।
हजुर
उहाँको अरू चलचित्र पनि हेर्नुभयो तपाईँले?
अलिअलि हेरेको छु।
राम्रो कलाकार हुनुहुन्छ उहाँ होइन?
राम्रै कलाकार।
अनि तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
लाग्छ मलाई। अब भिलेन्सहरू नि आफ्नै प्रब्लम्सबाट भिलेन हुन्छ नि त होइन, अनि अब तिनीहरूलाई नि वान चान्स त चाहिन्छ, अनि किनकि तिनीहरू रियलाइज गर्छ नि त पछि, त्यही भएर माया लाग्छ।
हो हो हो, उनीहरू त्यत्तिकै त्यो भिलेन चाहिँ भएनन्, उनीहरूलाई त्यो समाजले बनायो, कोही मान्छेले उनीहरूलाई त्यस्तो बनायो होइन, उनीहरूलाई पनि सुध्रिने मौका चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्छ होइन?
लाग्छ।
हजुर
तर कुनै कुनै त नियत बस्नै एकदम खुङ्खार भएर भिलेन भएर देखिरहेको हुन्छन् है, जानी जानी मैले यो गलत गर्दैछु भन्दा भन्दै पनि उनीहरू चाहिँ त्यो गलत जानेर पनि गरिरहेको हुन्छ, त्यस्तोको चाहिँ माया लाग्दैन होला होइन?
हजुर
कुनै कुनै मात्र त्यस्तो खालको पात्रहरूको माया लाग्छ, मलाई पनि माया लाग्छ हेर्दा हेर्दै। उनीहरू चाहिँ केही विविध कारणले गर्दा यस्तो हुन पुगे, उनीहरूलाई पनि सुध्रिने मौका चाहिँ दिनुपर्ने हो, एकैचोटि सजाय दिन त नहुने हो भने जस्तो लाग्छ मलाई पनि कुनै कुनै चलचित्र हेर्दा। कुनै चलचित्रहरू हेर्दाखेरि एकदम बोरिङ लागेको छ?
कुनै पनि लागेको छैन, किनकि मैले अब बोरिङ मुभी नै हेरेको छैन, सबै एक्सन इन्टरटेनिङ त्यस्तो त्यस्तो मात्रै मुभी हेरेको छु मैले।
कसैले चाहिँ अब तपाईँले यो चलचित्र हेर्नु न यो राम्रो छ भनेर भनेको आधारमा हेर्दा पनि कहिलेकाहीँ त बोरिङ लाग्छ, के हो भनेको होला यो भनेको जस्तो हुन्छ नि त, त्यस्तो भएको छैन? त्यस्तो भएको छैन, आफूले राम्ररी बुझेर रिभ्यूहरू हेरेर मात्रै हेर्ने गरेको छ हो?
हजुर म पनि त्यस्तै हो, किनकि समयको बचत भयो नि त त्यहाँ।
ए, तपाईँले पनि त्यस्तै हो?
त्यो झ्याउ लाग्ने हो भने त त्यहाँ त केही अरू हेरे भए त रोमाञ्चक हुन्थ्यो नि त।
हो
त्यही भएर त्यसको बारेमा अलि सोचेर अरूलाई पनि सोधेर बल्ल हेर्ने।
हो, यस्तो हुन्छ। अब कसैलाई आफ्नो उहाँले हेर्ने दृष्टिकोण र तपाईँले हेर्ने दृष्टिकोण फरक पर्छ नि त। उहाँलाई मन परेको कुरा तपाईँलाई मन नपर्न सक्छ, उहाँले हेर भन्ने बित्तिकै तपाईँले हेर्दा तपाईँलाई त्यो कुरा मन नपर्न सक्छ, अनि आफूले राम्रोसँग बुझेर यसको रिभ्यू के रहेछ त भनेर एकचोटि हेरेर गऱ्यो भने समयको बचत हुन्छ। तपाईँहरूलाई मनपर्ने नायक नायिकाको कुनै डाइलग भन्न सक्नुहुन्छ?
हजुर डायलग राजु समालको छ, हे गर्नुहुन्छ।
राजेश हमालको छ? हे गर्नुहुन्छ होइन? अलिक हात यस्तो गरेर हे गर्नुहुन्छ।
एकचोटि मजाले गरेर देखाउनु त हेलाई। शङ्कर म शङ्कर भन्नुहुन्छ हैन?
शङ्कर म शङ्कर।
अनि तपाईलाई कुनै छ?
मलाई त्यो राजेश हमालको मनपर्छ।
कुनै डायलग छ कि है नै हो?
अब हे नै अब उहाँको त्यही मेन हो नि त हैन, त्यही भएर त्यही हो।
त्यही मनपर्छ। एकचोटि गरेर देखाउन सक्नुहुन्छ?
हे।
तपाईहरुले कुनै नायक या नायिकालाई फोन गरेर कुरा गर्ने मौका पाउनुभयो भने कसलाई गर्न चाहनुहुन्छ?
मैले त राजेश हमाललाई नै गर्थेँ होला।
राजेश हमाललाई नै हो?
अब घर नजिक छ जस हाम्रो स्कुलभन्दा त, तर कहिले भेटघाट चाहिँ भएन।
ए, पहिला त अन्यत्र बस्नुहुन्थ्यो होला, अहिले भर्खरै त्यहाँ आउनुभएको होला होइन? भनेपछि कतैबाट फोन नम्बर उपलब्ध भयो भने राजेश हमालसँग कुरा गर्ने मन छ?
हजुर।
ल ठिक छ, कहिले कहिले जुर्ला, अब छिमेकी पनि हुन आउनुभएको रहेछ होइन?
हजुर।
अनि तपाईँलाई?
अनमोल केसी।
ए, अनमोल केसी।
उहाँको त्यो मुभीहरू हुन्छ नि, उहाँको चाहिँ कन्फिडेन्स चाहिँ खतरा लाग्छ मलाई।
एक्टिङ भएर कन्फिडेन्ट छ कि उहाँको एक्टिङ नभइकन छ त? के लाग्छ तपाईँलाई, एक्टिङ कस्तो लाग्छ अनमोल केसीको?
एक्टिङ त खतरा लाग्छ उहाँलाई त, एक्टिङ त बब्बाल गर्नुहुन्छ। अब अहिलेको बच्चाहरूको होइन, अब आइडल नै उहाँ हो क्या फुटबलरको।
राम्रो लाग्छ। हो।
अब उहाँले नि फुटबलको एउटा मुभी बनाउनु भएको होइन, लाइक त्यसमा रोल एक्ट गर्नुभएको क्या त्यसको। अनि त्यो फुटबलर्सहरूलाई नि यो मेरो आइडल हुन्छ, त्यसो त्यसो लाग्छ क्या।
अहिले किशोर किशोरीहरूलाई चाहिँ अनमोल केसी एकदम मन पर्नुहुन्छ।
हजुर।
त्यही त। कुन चलचित्र हेर्नुभएको छ अनमोल केसीको?
ए मेरो हजुर फुटबल, त्यो फुटबलवाला। अनि अरू ओ एउटा यस्तो खतरा थियो कि त्यो मैले बिर्सेँ। उहाँले चाहिँ त्यो कन्सर्ट गर्नुभएको थियो त्यसमा, अनि के के गर्नुभएको थियो, अनि लास्टमा चाहिँ के के प्लट ट्विस्टहरू थियो।
ए, हेर्नुभएको रहेछ, फ्यान नै हुनुहुँदो रहेछ अनमोल केसीको। अनि अनमोल केसीको यस्तो फ्यान भएको मान्छेले राजेश हमालको डाइलग भनेर त भएन नि त, अनमोल केसीकै एउटा डाइलग सुनाउनु पर्यो अब।
अनमोल केसीले त्यो फुटबल खेल्दाखेरि अब बाइसाइकल किक हान्नुभएको थियो नि त होइन, अनि यस्तो हे गर्नुभएको थियो कि त्यो चाहिँ खतरा लाग्छ मलाई।
हजुर। चलचित्र हेरेर तपाईँहरूको जीवनमा केही परिवर्तन आएको छ? सोचाइमा भनौँ न, जीवनमा भन्दा पनि कतिपय सोचाइहरू चाहिँ चलचित्र हेरिसकेपछि यस्तो गर्दा राम्रो हुने रहेछ अर्थात् यो गर्दा नराम्रो हुने रहेछ भन्ने हुन्छ नि, हो त्यो चाहिँ त्यस्तो केही परिवर्तन पाउनु भएको छ?
हजुर। जस्तै कि अब अहिले धेरै चलचित्रहरू त यो गरिबीहरूको बारेमा होइन, सबैलाई समेटेर गरेको हुन्छ होइन। जे यो हामीले चाहिँ कोही पनि गरिबलाई यो गरिब हो यस्तो उस्तो गर्नु चाहिँ हुँदैन रहेछ होइन।
हो
मेरो सोचाइ थिएन पहिले नै होइन, तर यस मैले अब अगाडि गएर त्यस्तो गर्दिनँ नि त।
हो
धेरैजनाले मेहनत गरिरहेको छन्, उसको प्रगतिलाई रोक्नु पनि गलत रहेछ क्या। म चाहिँ त्यति बुझेको छु।
हो हो। एकदम राम्रो। तपाईँलाई?
मलाई चाहिँ अब त्यो भिलेन्सहरू होइन, अब तिनीहरूलाई अब आफ्नो रूप हेरेर चाहिँ जज गर्नुहुन्न भनेर थाहा पाएको छु। अब don't जज a book by its cover.
त्यो भिलेनहरूको पनि उयो अघिको जस्तै कुरा आयो होइन, भिलेनहरूको पनि मन हुन्छ होइन, तिनीहरूलाई पनि यस्तो कोही नकारात्मक पात्र देख्यो भने त्यसलाई नराम्रो भनिहाल्नु हुँदैन भन्ने चाहिँ तपाईँको त्यस्तो कुरा।
हजुर।
कुनै चलचित्र हेरेर एकदमै डराउनु भएको छ या कुनै चलचित्र हेरेर एकदमै खुसी हुनुभएको छ?
एउटा भूतको फिल्म हेरेको थिएँ नेपाली, नाम चाहिँ अहिले याद छैन, तर प्रियङ्का कार्कीको थियो क्या।
मम्मी होला,
मम्मी होला। त्यो चाहिँ एकदमै डरलाग्दो थियो। त्यो सुत्ने बेला हेरेको थिएँ, त्यो भएर डरै लागेको थियो।
डर लाग्दो थियो त्यो फिल्म।
हजुर।
अनि कुनै हेरेर एकदमै खुसी भएको,
खुसी भएको
यो कुराले चाहिँ मैले धेरै कुराहरू सिकेँ अर्थात् त्यसले चाहिँ एकदम दिक्क लागेको बेला पनि त्यो सम्झ्यो भने चाहिँ खुसी, मन खुसी हुने टाइपको त्यस्तो खालको हुन्छ नि,
त्यो अनमोल केसीको त्यो फुटबलवाला भिडियो हेरेको थिएँ।
त्यसले चाहिँ खुसी दिन्छ अहिले पनि सम्झिँदाखेरि।
अहिले जस खेल्दाखेरि कहिले कसो सम्झिन्छु क्या, अनमोल केसीले पनि यस्तै गरेर भिडियो बनाएको थिएँ भनेर दिमागमा सोचाइ आउँछ त्यस मुभी बनाउँदा।
तपाईँ आफूलाई पनि फुटबल मनपर्ने भएको कारणले गर्दाखेरि पनि त्यो भएको हुनसक्छ होइन।
हजुर।
अनि तपाईँलाई चाहिँ
मलाई the known.
एकदम डर लागेको चलचित्र
त्यही त्यो इङ्ग्लिस मुभी हो नि त होइन। अब इङ्ग्लिस मुभीमा त धेरै हररहरू सिनहरू हुन्छ, किनकि तिनीहरूलाई डेभलप छ, तिनीहरूको टुल्सहरू पनि डेभलप छ, त्यही भएर त्यही the non नै डर लाग्छ मलाई हेर्दाखेरि त, राति राति हेर्छु।
अनि एकदमै खुसी भएको,
एकदमै खुसी भएको चाहिँ
एकदमै हाँसेको क्या, हाँसेको।
हाँसेको ए मेरो हजुरमा, त्यसमा चाहिँ अब हुन्छ नि त्यो गोबर लागेको त्यो सिनहरू अनि त्यो अनमोल केसीले आफ्नो त्यो के भन्छ साथीलाई पिटेको रक्सी खाँदाखेरि त्यो चाहिँ एकदमै हाँस उठ्छ मलाई सोच्दाखेरि, बेला बेलामा हाँसेको हाँसै हुन्छ त्यो सोचेर।
अनि यो चलचित्रहरूमा चाहिँ आफूले कुनै सपना साकार गर्नको लागि नि यो जुन सकारात्मक पात्र नायक नायिकाहरू हुन्छ नि, उनीहरूले चाहिँ कति घर परिवारसँग सङ्घर्ष गरिराख्नु परेको पनि देखाउँछ होइन? हो, त्यस्तै खालको सङ्घर्ष तपाईँहरूले चाहिँ गर्नु परेको छ कि छैन केही आफ्नो सपना पुरा गर्नको लागि? जस्तै फुटबल मनपर्छ भन्नुभयो दुवैजनाले होइन, त्यो अब त्यो फुटबल खेल्न जाँदाखेरि होइन तिमीहरूले त पढ्नुपर्छ, यो पढ्ने उमेर हो, तिमीहरूले खेल्न जानु हुँदैन, समय खेर फाल्नु हुँदैन भन्ने जस्तो गर्दाखेरि अनि तपाईँहरूले चाहिँ त्यसको लागि सङ्घर्ष गर्नु परेको छ कि छैन?
फुटबल खेल्न चाहिँ अलिअलि सङ्घर्ष गर्नु चाहिँ पर्छ अब, किनकि टाइम म्यानेजमेन्ट नै अहिलेको प्रब्लम हो। किनकि घर 4:30 बजीतिर पुगिन्छ, त्यसपछि घर नजिक त्यस्तो ग्राउन्ड पनि छैन नि त, अब त सिधै कि त फुटसल बुक गर्नु पऱ्यो, अनि एक्लै पनि खेल्न त मिलेन नि त, साथीलाई जम्मा गर्नु पऱ्यो, त्यो समय मिल्दैन कि गृह कार्य पुरा गर्नु पऱ्यो हुन्छ।
होइन, त्यो चाहिँ तपाईँको सङ्घर्ष तपाईँको आफ्नो भयो, त्यो समय म्यानेजमेन्टको कुरा भयो। जस्तै घर परिवारबाट चाहिँ बुवा आमा अभिभावकहरूबाट चाहिँ तैँले होइन यो अहिले पढ्नुपर्छ, कहाँ खेलमा समय बर्बाद गर्ने भन्ने हुन्छ नि, त्यो टाइपको हुन्छ कि हुँदैन?
मलाई त त्यस्तो भन्नुभएको छैन होइन, जस राम्रोसँग खेल भन्नुभएको समय मिलाएर।
त्यस्तो सङ्घर्ष गर्नु परेको छैन। अनि तपाईँलाई?
मेरो मम्मी बुवाले त दिनुहुन्छ मलाई, त्यस्तो गराउनु नै हुन्न, अनि नजाऊ नजाऊ भन्नु नै हुन्न के।
हजुर, ए खेल्नुपर्छ, गर्नुपर्छ, सबै थोक जान्नुपर्छ भन्नुहुन्छ।
खेल मन छ भने खेल न त भन्नुहुन्छ।
अनि तपाईँहरूलाई यो चलचित्र हेर्दाखेरि चाहिँ त्यो कुन चाहिँ दृश्य चाहिँ एकदमै कठिनाइ हुन्छ होला त छायाङ्कन गर्नको लागि जस्तो लाग्छ? त्यो सुटिङ गर्दाखेरि कुन चाहिँ पार्ट चाहिँ एकदम गाह्रो हुन्छ होला जस्तो लाग्छ?
इमोसनल सिनहरू चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ मलाई
छायाङ्कन गर्नको लागि। किन क्यामेराम्यान रोइदिन्छ कि जस्तो लागेर कि किन?
होइन, त्यो कोही मान्छेलाई त रुनै नआउन सक्छ नि त होइन, त्यो त देखावा हो नि त, देखाउने हो नि त। त्यही भएर कि त जानी जानी केही कुरा सम्झेर रुनु पऱ्यो होइन।
त्यो त एक्टिङ पनि हो, तर अब अलिकति एक्टिङमा पनि देखाउनु त परिगयो होइन। अनि तपाईँलाई त्यो सिन चाहिँ अलिकति गाह्रो हुन्छ होला छायाङ्कन गर्नु जस्तो लाग्छ? तपाईँलाई?
अब एउटा मुभीमा चाहिँ अब मान्छेहरूले धेरै रिकमेन्ड गरेको त नो ग्रिन स्क्रिनवाला मुभी हो नि त होइन। अब नो ग्रिन स्क्रिन भएपछि त अनि अब एक्सन मुभी हो भने त नि हान्दाखेरि अनि हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यसको सल्युसनहरू थाहा पाउनु पर्यो, अनि के के गर्नु नै पर्यो भन्ने त्यस्तो त्यो सिन चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो फाइटवाला सिनहरू गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। अलिक झन् अप्ठ्यारो अप्ठ्यारो ठाउँमा यस्तो खोजमा खोलाभित्र गरिरहेको हुन्छ होइन, त्यस्तो चाहिँ अलिक अप्ठ्यारो लाग्छ जस्तो लाग्छ। तिनजना नेपाली नायक नायिकाको नाम भन्न सक्नुहुन्छ?
बुद्धि तामाङ, अनमोल केसी, राजेश हमाल, प्रियङ्का कार्की, स्वस्तिका, स्वस्तिमा।
स्वस्तिमा खड्का। अनि स्वस्तिका चाहिँ को हो र?
स्वस्तिका के थियो?
स्वस्तिका
कार्की होला। कार्की।
स्वस्तिका कार्की त मैले चाहिँ सुनेको छैन, हुनुहुन्छ कि?
कार्की त होइन होला।
स्वस्तिमा खड्का चाहिँ हुनुहुन्छ होइन। ठिक छ। अनि तपाईँलाई?
मैले भन्दैछु त्यो वाले भन्नु भइसक्यो।
होइन, तै पनि भनिदिनु न तपाईँ पनि।
अनमोल केसी, राजेश हमाल, अनि ड्यान क्यान हो कि के पो त्यो राई हुन्छ त, दयाहाङ राई, अनि प्रियङ्का कार्की, अनि ऊ त्यो के भन्छ आमा हुन्थ्यो त, मम्मी होइन होला।
दयाहाङ राई।
अब प्रियङ्का कार्कीसँग जे होस् सुट गर्नुभएको के एउटा आमा हुन्छ, अनि उहाँ चाहिँ गर्दै थियो त्यो बुलाकी।
ए उफ गर्दै बुलाकी यता यता भन्नुहुन्छ, लक्ष्मी गिरी होला सायद। उहाँले तितो सत्यहरूमा पनि खेल्नुहुन्थ्यो।
त्यो हुन्छ। अनि स्वस्तिका खड्का, स्वस्तिमा।
स्वस्तिमा खड्का। नेपाली चलचित्र अब अहिले यत्रो कुराकानी भइसक्दा अब अङ्ग्रेजी नै बढी हेर्नुहुन्छ भन्ने त थाहा नै भइसक्यो होइन। मैले चाहिँ सोध्न खोजेको थिएँ तपाईँहरूलाई कुन चलचित्र बढी हेर्नुहुन्छ भनेर। इङ्ग्लिस, नेपाली र हिन्दीमा कुन बढी हेर्नुहुन्छ?
इङ्ग्लिस बढी हेर्छु।
किन तपाईँहरूलाई चाहिँ त्यो भाषा सहज हुन त नेपाली बोलिरहेको त बुझ्न गाह्रो त हुने भएर होइन होला होइन, तर किन इङ्ग्लिस चाहिँ हेर्नु पर्ने मुख्य कारण चाहिँ के हुन्छ? त्यसमा कथा राम्रो हुन्छ कि एक्सन राम्रो हुन्छ कि सस्पेन्स हुन्छ कि के हुन्छ र त्यो चाहिँ इङ्ग्लिस हेर्न मन लागेको?
त्यस्तो भेदभाव चाहिँ गर्न खोजे होइन, नेपाली भन्दा इङ्ग्लिस राम्रो भन्छ होइन, तर इङ्ग्लिसमा चाहिँ के भने हामी बोर्डिङ स्कुलमा पढ्दै आयो होइन, अनि हामी इङ्ग्लिसमा कम्फर्टेबल भयौँ क्या हामी नेपालीभन्दा, अनि त्यही भएर हामीले इङ्ग्लिस नै रुचाउन थाल्यौँ।
कम्फर्टेबल भएर मात्रै हो कि कथावस्तुको आधारमा पनि हो कि किन त कम्फर्टेबलै मात्रै भएर हो त?
हजुर, कम्फर्टेबल भएर हो मलाई चाहिँ है।
अहिले तपाईँहरू जस्तो उमेरको किशोर किशोरीहरूलाई सोध्यो भनेदेखि उहाँहरू जसले पनि इङ्ग्लिस नै भन्नुहुन्छ क्या। अनि मैले चाहिँ भित्रै सोच्दाखेरि चाहिँ कथावस्तुहरूको आधारमा होला जस्तो लागिरहेको थियो मलाई चाहिँ।
होइन, मलाई त नेपाली नै मन नै पर्छ होइन, तर इङ्ग्लिसमा कम्फर्टेबल भइयो नि त हामी, त्यही भएर इङ्ग्लिस नै रुचाएको।
ए भनेपछि इङ्ग्लिस र नेपाली हेर्नु हुँदो रहेछ, हिन्दी त्यति धेरै हेर्नुहुन्न क्या र?
हिन्दी पनि अलिअलि हेरिन्छ, त्यस्तो खासै छैन।
अनि तपाईँले
मैले चाहिँ इङ्ग्लिस नै हेर्छु होइन, किनभने अब त्यो ल्याङ्ग्वेज डिस्क्रिमिनेसनको लागि होइन, मलाई त्यो अलि इन्टरटेनिङ लाग्छ अरूहरूभन्दा। अब नेपाली नि खतरै लाग्छ मलाई, अनि हिन्दी पनि राम्रो लाग्छ।
नेपाली हिन्दी भन्दा?
हिन्दीमा चाहिँ धेरै हुन्छ नि, मैले अलिक बुझ्दिनँ कि हिन्दी, तर नेपाली र इङ्ग्लिस चाहिँ मजाले बुझ्छु।
ए त्यस्तो हुन्छ। अहिले पनि नेपाली फिल्महरू राम्रो राम्रो फिल्महरू आइरहेका छन् नि होइन? नेपाली चलचित्रलाई पनि माया गर्नुपर्छ हामीले होइन? नेपाली चलचित्रका गीतहरू याद छ?
गीतहरू त हामी इङ्ग्लिस नै सुन्छौँ प्रायः, अब सुन्यो भने मम्मीले बजायो हो।
इङ्ग्लिस नै सुन्ने गरेको छ?
हजुर,
एउटा कुनै सुनिरहेको गीत गुनगुनाइदिनु न त, नेपाली भए पनि हुन्छ झन्।
नेपाली पनि थाहा छ, तर यो अलि ऊ होइन क्या, अहिलेको समयको गीतहरू हुन्छ नि, जस्तै कि यो नचाहेको होइन, यस्तो हामी त्यस्तो त्यस्तो गीतहरू सुन्छौँ क्या।
हजुर,
जन राईहरूको छ त त्यस्तो
पप गीतहरू चाहिँ अलिक मनपर्छ।
गिटारहरूमा बजाएको हुन्छ, पुरै कन्सर्ट टाइपको गीतहरू।
ए हाम्रो बालेन शाहको कतिको सुन्नुहुन्छ
बालेन शाहको त घरमा सुन्न त अलि ऊ छैन होइन, कुनै कुनै होला, जस्तै कि म नेपाल हाँसेको देख्न चाहन्छु, त्यो त ठिक छ होइन, तर
ऱ्यापहरू? हेर्न चाहन्छु। त्यो त रिमेक हो क्या र है कि के हो?
होला
रिमेक नै जस्तो लागेको छ म नेपाल हाँसेको हेर्न चाहन्छु।
त्यो अरू त खासै त्यस्तो अलि ल्याङ्ग्वेज ऊ छ नि त, त्यही भएर घरमा चाहिँ सुन्नु ऊ छैन।
ए एक्लै चाहिँ सुन्नुहुन्छ?
एक्लै सुनेको छु होला दुई तिनपल्ट।
अनि तपाईँलाई कुनै गीतहरू गुनगुनाउन नेपाली भयो नेपाली नभए अरू?
त्यो त्रिशुली बगेर
मर्स्याङदीमा झरेछ
त्यो वाला चाहिँ गीत मेरो मामाले पनि गाउनुहुन्थ्यो, अनि मलाई त्यो राम्रो लाग्छ, फेभरेट हो भनौँ न नेपाली सङ।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ, ए ऱ्याफ्टिङ बिसाउने भन्ने गीत होला होइन? त्यो त पुरानो चलचित्रको गीत हो नि, थाहा छ कुन चलचित्रको गीत हो?
त्यो त थाहा छैन किनकि म सानो थिएँ अनि अहिले त हेर्नु पाउँदैन नि त होइन, तर मामाले पहिला गुनगुनाउनु हुन्थ्यो थियो अनि मलाई पनि सुनाउनुहुन्थ्यो, अनि त्यसमा मैले डान्स नै गरेको क्या प्यारेन्ट्स डेमा पहिला भ्यान पब्लिकमा, त्यही भएर मनपर्छ मलाई त्यो।
अच्छा। ए नेपाली चलचित्र र विदेशी चलचित्रहरूमा फरक छुट्याउनु पर्यो भने के के छुट्याउनुहुन्छ?
नेपाली चलचित्र चाहिँ अलि प्लट ट्विस्टहरू ल्याउनमा चाहिँ होइन त्यस्तो माहिर पनि छैन होइन, तर विदेशीमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै राम्रोसँग प्लट ट्विस्ट ल्याइदिन्छ क्या, त्यही हो डिफ्रेन्स छुट्याउनु पऱ्यो भने।
ट्विस्ट चाहिँ मनपर्छ।
हजुर।
अनि तपाईँलाई के लाग्छ?
विदेशीहरूको मुभिजहरू एक्ट्सहरू एकदमै डेभलप हुन्छ, तर नेपालीको चाहिँ अहिले ड्रामाहरू हुन्छ नि त्यस्तो ओमाइगस ओमाइगस हुँदैन क्या,
कुनै कुनै चलचित्रहरूको चाहिँ अगाडि नै कथा यस्तो हुन्छ होला भनेर पनि थाहा पाइसकेको हुन्छ होला, त्यस्तो लागेको छ कहिले तपाईँहरूलाई?
अभियस हुन्छ नेपालीको चाहिँ,
अलिकति त्यस्तो हुन्छ। हिन्दीहरूको पनि कतिपयको चाहिँ हुन्छ, अब यस्तो हुन्छ होला भनेर पछाडिको सिन अनि त्यस्तो भयो भने चाहिँ मजा आउँदैन होइन हेर्नको लागि।
थाहा भइहाल्छ अभियस।
मनोरञ्जनका नाममा बालबालिकाले समयको सदुपयोग गरिरहेका छन् कि के लाग्छ तपाईँहरूलाई? यो कुरा सही हो कि समय नाश गरिरहेछन्?
होइन, अब इन्टरटेनमेन्ट त चाहिरहन्छ होइन, किनकि सधैँ पढेर मात्रै नि हुँदैन, सधैँ खेलेर मात्रै नि हुँदैन, सधैँ चलचित्र मात्रै हेरेर नि त हुँदैन नि त। सबैलाई म्यानेज गरेर हेऱ्यो भने चाहिँ ठिक हो जस्तो लाग्छ मलाई।
समय छुट्याउनु पर्यो त्यसको लागि, मनोरञ्जन पनि चाहिन्छ हैन। तपाईलाई कस्तो लाग्छ?
अब मलाई चाहिँ समय चाहिँ छुट्यायो भने अब सबै अब हुन्छ नि पुगे पुगे जस्तो लाग्छ, त्यही भएर।
समय चाहिँ जे होस् आफूले छुट्याएको समय चाहिँ पुगे, यतिले चाहिँ पुग्छ सबैलाई भने जस्तो लाग्छ कि गृह कार्य गर्ने पुग्यो जस्तो लाग्छ कि के हो त?
होइन, गृह कार्य गर्नै एकदमै टाइम छ मसँग, किनकि अब म छिटो लेख्छु अनि अब धेरै कुरा नै हुँदैन नि त होइन, अनि टाइम नै त्यस्तो वेस्ट हुँदैन, अब हुन्छ नि म्यानेज हुन्छ टाइम।
त्यो टाइम म्यानेज गरौँ भनेदेखि चाहिँ सबै कुराहरू भ्याइन्छ। आफूले त्यही अनुसारले गर्दै गयो भनेदेखि मनोरञ्जन पनि लिनुपर्छ, पढेको पढाइ गर्ने भन्ने पनि हुँदैन हैन, तर समय व्यवस्थापनको कुरा हुन्छ, समय केलाई कतिखेर दिने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। अब हामीसँग अर्को एउटा सेगमेन्ट छ, त्यसमा चाहिँ 1 मिनेटमा तपाईहरुले केही गरेर देखाउनु पर्ने हुन्छ आफ्नो प्रतिभा। 1 देखि 3, हामीले चाहिँ 1 मिनेट 1 प्रतिभा भनेको छ हैन, तर तपाईहरुले 3 मिनेटसम्म समय पाउनुहुन्छ केही तयारी गर्न। तपाईहरुलाई के गर्न मन लाग्छ त्यो गर्न सक्नुहुन्छ।
म पनि एउटा फुटबल प्लेयर जस खेल्छु नि त, त्यही भएर मेरो चाहिँ के छ भन्दाखेरि अब राति उठ्ने, म्याच हेर्ने अनि बिहान मर्निङ क्लास एटेन्ड गर्ने, अब टाइम म्यानेजमेन्टको कुरा हो यसमा चाहिँ। अनि वर्ल्ड कप भनेको चाहिँ धेरै रोमाञ्चक कुरा हो, किनकि यो एक धेरै अलि लिमिटेड टाइम पछि आउँछ होइन। अनि यसपालिको वर्ल्ड कप चाहिँ धेरै रोमाञ्चक छ, किन भन्दाखेरि यो वर्ल्ड कप पछि चाहिँ धेरै धेरै प्लेयरहरू रिटायर हुनेवाला छन्। अनि रोनाल्डोको चाहिँ यो लास्ट वर्ल्ड कप हो र उसको साथीले चाहिँ उसलाई कसम खाएको थियो कि उसले वर्ल्ड कप जिताउँछ भनेर, तर उसको देहान्त भयो नि त। अब यो रोनाल्डोको जिम्मेवारी छ कि उसले वर्ल्ड कप जिताउनुपर्छ उसको टिमलाई। उसको साथी बित्यो, अब उसलाई जसरी नै जित्नै पर्छ भन्ने छ र अब धेरै टाइट कम्पिटिसन हुँदैछ अब चाहिँ वर्ल्ड कपमा र यो चाहिँ धेरै रोमाञ्चक हुन्छ भन्ने आशा राखेको छु मैले चाहिँ।
ल, thank you. अनि तपाईले चाहिँ एउटा प्रतिभा फेरि उहाँको चाहिँ त्यति भन्नुभयो हैन, अब तपाईले आफ्नो के प्रतिभा देखाउनुहुन्छ?
एमयुएनको बारेमा।
हुन्छ।
एमयुएनको फुल फर्म चाहिँ मोडल युनाइटेड नेसन्स हो। अनि यो चाहिँ लर्न डिप्लोमेसी अनि डिबेटको लाइक बारेमा हो। यसमा चाहिँ हामीले अब आफ्नो आफ्नो कन्ट्री पाउँछौँ अनि त्यसको अब राइट्सहरू, फर इक्जाम्पल वुमेन्सहरूको राइट्स छ भने अब मेरो कन्ट्री चाहिँ फर इक्जाम्पल जर्मनी छ होइन, अनि मैले जर्मनीको राइट्सहरू भन्छु कि वुमेनको लागि। अनि त्यसमै हामीले अब एउटा अर्को कन्ट्रीले चाहिँ अब्जेक्ट गर्यो भने मेरो अपोनेन्ट्सहरूलाई त्यो उहाँले चाहिँ मलाई अट्याक गर्नुभयो जस्तै हो। अनि मैले नि उहाँलाई डिफेन्ड, मेरो कन्ट्रीलाई चाहिँ डिफेन्ड गर्छु। अनि त्यसरी चाहिँ हामीले जिएसएलमै हुन्छ यो चाहिँ। जिएसएल भनेको चाहिँ जेनरल स्पिकिङ इङ्ग्लिस। यसमा चाहिँ हामीले आफ्नो कन्ट्रीको राइट्सहरू त्यसो त्यसो बारेमा भन्छौँ। अनि त्यही हो। अब मोडरेटेड ककसमा चाहिँ सब टपिक हुन्छ, त्यसमा चाहिँ धेरै टपिकहरू भनेर अनि भोट गरेर भन्नु मिल्छ। अनि त्यो चाहिँ लाइक अब स्क्रिप्टेड त होइन, अब हामीले मिलाएर अनि लेख्नुपर्छ। अनि लाइक टाइम पाएन भने हामीले दिमागले क्रिटिकल थिङ्किङ गरेर अनि लेख्नुपर्छ। त्यसले चाहिँ हाम्रो अब डिबेट गर्ने कन्फिडेन्सहरू बढाउँछ। त्यही भएर अब हाम्रो स्कुलले चाहिँ एमयुएन होस्ट गर्न लाहा, त्यो चाहिँ 3 दिनको लागि हो।
धन्यवाद। अब हाम्रो अर्को सेगमेन्ट छ, फोटो हेरेर चाहिँ चलचित्रको कलाकारहरू चिन्नुपर्छ तपाईहरुले। अब उहाँलाई चिन्नुहुन्छ?
मैले चिन्न सकेन।
हिन्ट्सहरू पाउँदा हुन्छ?
अब उहाँ चाहिँ वरिष्ठ कलाकार हुनुहुन्छ, टेलिभिजनको संस्थापक पनि हो उहाँ, नेपाली टेलिभिजनको उहाँले नै हो नेपालमा भित्र्याउनु भएको। उहाँ त वरिष्ठ कलाकार हो, नेपाली चलचित्र हेर्ने मान्छेहरूलाई त प्राय यो त चिन्नै पर्ने हो।
सुने जस्तो लाग्छ नाम यस्तो क्विज कम्पिटिसनहरूमा, तर
म एउटा हिन्ट्स दिन्छु नि त, उहाँको थर भनिदिन्छु म। शाह हो उहाँको थर। सक्नु भएन?
सकिनँ।
उहाँ हुनुहुन्छ निर शाह। नेपाली टेलिभिजन उहाँले नै भित्र्याउनु भएको र उहाँले धेरैवटा सयौं चलचित्रहरूमा चाहिँ अभिनय गर्नुभएको छ। उहाँलाई चाहिँ चिन्नुहुन्छ होला?
सकिएन चिन्न।
उहाँलाई महानायिका पनि भनिन्छ।
चिने चिने जस्तो लाग्छ, तर नाम चाहिँ अलि याद भएन।
मानन्धर उहाँको थर। करिश्मा मानन्धर भनेर सुन्नुभएको थियो?
करिश्मा सुनेको थिएँ।
करिश्मा मानन्धर उहाँले धेरै चलचित्रहरू खेल्नुभएको छ। अहिले चाहिँ अलिक कम छ, कम गर्नुभएको छ। बाहिर गएर पनि आउनुभयो भर्खरै। अनि एकचोटि एसएलसी दिएर पनि उहाँ चर्चित हुनुभएको थियो होइन। उहाँले चाहिँ पढाइ छोडेर चलचित्रतिर होमिनु भएको थियो। अनि 10 क्लासदेखि फेरि पढेर उहाँले चाहिँ एसएलसी दिनुभयो केही वर्ष अगाडि। उहाँलाई चाहिँ चिन्नुहुन्छ होला तपाईँहरूले।
यो दाइको भिडियो हेरेको पनि छु, सब्सक्राइब पनि गरेको छु युट्युबमा।
उहाँ के हो त?
उहाँले कमेडी भिडियो पनि बनाउनुहुन्छ।
कमेडियन नै हो उहाँ।
कमेडियन नै हो।
कमेडी दरबार भन्ने अहिले एउटा सिरिज आइरहेछ।
हजुर, उहाँ त्यसमा नै हुनुहुन्छ।
त्यसमा पनि हुनुहुन्छ उहाँ। उहाँको एउटा थेगो छ नि, एउटा केही केही बोलेर अनि त्यो चाहिँ भन्नुहुन्छ क्या। अनि उहाँको त्यही नाम नै अहिले उहाँको मेन नाम भन्दा पनि उहाँको त्यो नाम नै चर्चित छ। तपाईँलाई याद छ? उहाँको नाम चाहिँ पवन खतिवडा, तर उहाँ चाहिँ म्याकुरी भनेर चिन्नुहुन्छ। मैले यो बनाउँदाखेरि तपाईँहरूले पक्कै चिन्नुहुन्छ होला जस्तो चाहिँ मलाई लागिरहेको थियो।
ठ्याक्कै बिर्सेँ कि, नहेरेको पनि धेरै दिन भयो।
मैले टिकटकको त्यो
क्यारिकेचर गर्नुभएको थियो।
क्यारिकेचर पनि गर्नुहुन्छ।
ए, नेपालको नेवाः गराउनु भएको थियो नि, हो त्यतिखेरको एकचोटि गर्नुभएको थियो, I guess. KP ओलीहरूको कसको गर्नु?
धेरैजना नेताहरूको गरिराख्नु भएको हुन्छ। राम्रो कमेडियन हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ चिन्नुहुन्छ होला। केही समय अगाडि उहाँको चलचित्र एकदमै पोहोर एक वर्ष अगाडि। अनि उहाँ चाहिँ कमेडी दरबारमा जज पनि हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ हुनुहुन्न। अनि एकदम इतिहासमै सबैभन्दा बढी पैसा कमाउने चलचित्र भनेर पनि उहाँको आइरहेको थियो। एकदम रुवाउने नेपाली फिल्म धेरैजनाले हेर्नुभयो एक वर्ष अगाडि, एकदम चर्चित भएको चलचित्रको नाम पनि भन्नुभयो हुन्छ सम्झेर।
यादै छैन।
सारङ्गी बोकेको कुनै एउटा चलचित्र याद छ?
त्यही भन्दा थियो म, सारङ्गी चलाउनुहुन्थ्यो उहाँले। त्यो सारङ्गी मुभीको होइन हो?
पूर्ण बहादुरको सारङ्गी।
हेर्न त हेरियो, तर नाम चाहिँ।
चलचित्र चाहिँ हेरियो? रोइयो पनि?
म त रोइनँ, दिदी रोनु हो।
तपाईँले हेर्नुभयो कि हेर्नु भएन यो चलचित्र? हेर्नु भएन?
मैले टाइमै पाउँदैन जस्तो।
उहाँको नाम चाहिँ विजय बराल हो।
बराल चाहिँ थाहा थियो, विजय चाहिँ थाहा थिएन। नाम चाहिँ थाहा छैन।
राता मकै भन्ने एकदम चर्चित अन्त उसमा के अरे कमेडीतिर ए राता मकै भन्ने तपाईँहरूकोमा त्यतिखेर अलि सानै हुनुहुन्थ्यो कि?
म थाहा भएन।
म त जन्मेको पनि थिइनँ।
जिरे खुर्सानी भन्ने एउटा कुनै थाहा छ टिभी सिरियल?
जिरे खुर्सानी सुनेको छु।
हो, त्यो जिरे खुर्सानीमा खेल्नुहुन्थ्यो उहाँले राता मकै भनेर। उहाँको नाम चाहिँ किरण केसी हो। उहाँ चाहिँ कमेडियन हो, हास्य कलाकार हुनुहुन्छ उहाँ। अब तपाईँहरूले किताब को कभर देखाउँछौँ, कसले लेखेको भनेर चिन्नुपर्ने हुन्छ।
हजुर।
कलाकार, नेपाली कलाकारहरूले नै लेख्नुभएको किताब छन् त्यसमा।
हुन्छ।
अब तपाईँहरू लक्की चाहिँ लक्की हुनुहुँदो रहेछ, कलाकारहरूको फोटो के अरे किताबको कभर खोजेको सबैमा आफ्नो फोटो राख्नुभएको रहेछ। अब तपाईँहरूले त्यो फोटो देखेर पनि चिन्नुहुने भयो क्या, फलानुले लेखेको किताब रहेछ यो भनेर।
हुन्छ।
राजेश हमाल। राजेश हमाल।
कसले लेखेको किताब हो त यो?
लेखेको?
राजेश हमाल, उहाँकै फोटो छ। सकेसम्म उहाँले लेख्नुभयो होला।
उहाँको यस्तो फोटो छ भनेर
फोटो भएकोले गर्दा तपाईँहरूलाई सजिलो भयो नि त। युगदेखि युगसम्म भन्ने उहाँको पहिलो चलचित्र हो। पहिलो चलचित्रको नाम राखेर उहाँले किताब निकाल्नु भएको छ, भर्खरै किताब निकाल्नु भएको छ उहाँले। तपाईँको त छिमेकी पनि हुनुहुन्छ, किताब किनेर पढ्नुपर्ने भयो अब।
हुन्छ, सकेसम्म प्रयास गरौँला।
उहाँ चाहिँ नेपाली चलचित्र चाहिँ अलिक कम खेल्नु भएको छ, हिन्दी चलचित्र खेल्नु भएको छ धेरै, तर उहाँ चाहिँ नेपाली नै हो।
चिन्न सक्दैन।
चिन्न सकिएन?
त्यो नाम हो?
त्यो होइन, त्यो नाम होइन, नाम माथि थियो, त्यो काटियो त्यो नाम चाहिँ।
थाहा भएन।
हिन्दी चलचित्रको चाहिँ एकदम चर्चित नायिका हो उहाँ।
हिन्दी खासै त्यस्तो हेरिएन।
उहाँ चाहिँ मनिषा कोइराला हुनुहुन्छ। नाम सुन्नुभएको थियो? सुन्नुभएको थिएन है? उहाँ चाहिँ भारतीय चलचित्र जगतमा चाहिँ एकदमै प्रख्यात हुनुहुन्छ, तर उहाँ चाहिँ नेपाली हो। अहिले नेपालमै हुनुहुन्छ, नेपालमै बस्नुहुन्छ। नेपाली पनि केही चलचित्रहरू उहाँले खेल्नुभएको छ। मनिषा कोइराला। यो पनि नेपाली कलाकारले लेख्नुभएको। चपली हाइट भन्ने चलचित्र हेर्नुभएको छ तपाईँहरूले? तपाईँहरूकै
सुनेको थिएँ, यो साथीहरूले भनेको थियो।
चपली हाइटमा चाहिँ उहाँले खेल्नु भएको छ, मेन रोल गर्नुभएको छ चपली हाइटमा।
साथीहरूले सजेस्ट चाहिँ गरेको थियो हेर भनेर, हेरै छैन अहिलेसम्म।
ए, उहाँ चाहिँ विनिता बराल हुनुहुन्छ, नेपाली कलाकार। उहाँले लेख्नुभएको यो उपन्यास हो जुइनो भन्ने, तर केही समय अगाडि, लगभग 10 वर्ष अगाडि नै लेख्नुभएको होला यो। पक्कै चिन्नुहुन्छ होला।
उहाँको हाम्रो स्कुल नजिक त हो नि घर।
यो किताब पनि पढ्नु भएको छ?
होइन, मेरो बाबाले पढ्नु आयो।
कसले लेख्नुभयो त यो किताब?
उहाँले लेख्नुभयो होला।
को हो त उहाँ?
हरिवंश।
घरसँगै हो?
घर चाहिँ होइन, स्कुल चाहिँ।
ए, स्कुल र उहाँको घर चाहिँ सँगै पर्छ। तपाईँले चिन्नु भएको थियो?
मैले मुखबाट चिन्थेँ, उहाँ नै कमेडियन जस्तै होइन?
उपन्यास हो, चलचित्रमा पनि खेल्नुभएको छ, तर धेरै जसो चाहिँ उहाँहरूको हास्य टेलिसिरियलहरू चाहिँ आउँथ्यो।
चलचित्र पनि खेल्नुभयो, कमेडियन
अहिले चाहिँ चलचित्रहरूमा पनि अभिनय गर्नुहुन्छ, आफै पनि बनाउनुहुन्छ। उहाँहरूको चाहिँ अलिक चेतनामूलक कार्यक्रम पनि हुन्छ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य दुईजना भएर चाहिँ उहाँहरूले चेतनामूलक टेलिसिरियलहरू बनाउनुहुन्छ। अनि अहिले चाहिँ
डुओ कमेडियनको।
हो,
दाजुभाइ जस्तै।
दाजुभाइ जस्तै हो।
कति हँसाउँथ्यो।
अनि तब अब हामी अन्तिममा आइसक्यौँ। अब तपाईँहरूलाई चाहिँ आफ्नो तर्फबाट साथीहरूलाई, अभिभावकलाई, स्कुल शिक्षकहरूलाई केही भन्न मन छ?
नेपाली यो मुभीहरू चाहिँ होइन, हामीले चाहिँ सपोर्ट गर्नुपर्ने हो, किनकि सपोर्ट पाइएन भने त यो कलाकृति सबैहरू त डुब्छ नि त, कुनै दिन त डुब्छ नि त। हामीले अङ्ग्रेजी मात्रै हेर्ने भयो भने त नेपाली यो सबै एक्टरहरू त केही फाइदै भएन नि त। अब नेपालको यसले सबै झल्को देखाएर आउँछ, पहिलाको कस्तो थियो, जात कस्तो थियो, धर्म कस्तो थियो, कसलाई कस्तो व्यवहार गरिन्थ्यो भनेर सबै देखाएको हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीले किताब पढ्नुभन्दा कुनै पनि मुभी हेरेर थाहा पाइन्छ क्या। अब पहिला यो जातलाई यस्तो गरिँदो रहेछ होइन, सजिलो भयो नि त। त्यही भएर हामीले चाहिँ सपोर्ट गर्नुपर्छ यो नेपाली मुभीहरूलाई।
इतिहासहरू बुझिन्छ होइन, अनि आफ्नो देशमा आफै काम गरेर खान सक्ने वातावरण हुन्छ। कलाकारहरूलाई पनि हामीले नेपाली चलचित्रहरू हेरिदिउँ, माया गऱ्यौँ भनेदेखि विदेश पलायन हुनुपर्ने आवश्यकता पर्दैन, धेरै कुराहरू हुन्छ। अनि त्यही भएर नेपाली चलचित्रलाई माया गरौँ, नेपाली पुस्तकहरूलाई माया गरौँ होइन। तपाईँको सन्देश त्यो छ है, तपाईँको के छ?
अब मेरो सन्देश चाहिँ अब नेपाली मुभीहरूलाई मात्र होइन, अब के भन्छ अरे, गरिबीहरूलाई हेल्प गर्ने। अनि कसरी हेल्प गर्ने भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ अब अर्फनेजबाट स्टार्ट गर्ने, लाइक त्यहाँ अब भनौँ न खानाहरू डोनेट गर्ने, फेरि खेलौनाहरू डोनेट गर्ने, त्यस्तो गर्ने। अनि त्यसपछि अब त्यो गर्न चाहिँ फर्स्टमा हामीले सपोर्ट लिनुपर्छ नि त, सोसियल मिडियाबाट पनि लिन मिल्छ, अनि हाम्रो घर परिवार चिनेको छिमेकीहरूबाट पनि लिन मिल्छ, त्यही हो।
त्यही गरौँ सबैजनाले हैन, माया गरौँ भन्ने कुरा तपाईको सन्देश छ। तपाईहरु यहाँ आइदिनु भयो, हाम्रो कार्यक्रममा कुराकानी गरिदिनु भयो, धेरै धन्यवाद हैन। तपाईहरुको लागि एउटा उपहार छ, यो चाहिँ इटर्नल पब्लिकेसन प्रालीले उपलब्ध गराएको हो। नेपाली पुस्तकहरू छन्, यसलाई राम्रोसँग पढ्नुहोला।
हस्, धन्यवाद।
यो तपाईको लागि।
धन्यवाद।
अनि अर्को एउटा छ यो नानीबाबु अनलाइनको तर्फबाट तपाईहरुलाई। Thank you so much.
Welcome.
प्रिय दर्शकवृन्द, तपाईहरुलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै हामीलाई कमेन्ट गरिदिनु होला। तपाईहरुको कमेन्टको आधारमा हाम्रा गल्तीहरू सच्याउने छौँ र तपाईहरुले राम्रो कमेन्ट गरिदिँदा हामीलाई हौसला मिल्नेछ। र तपाईहरुलाई यो कार्यक्रम मन परेको खण्डमा आफ्नो परिवार, साथी, अभिभावक सबैलाई शेयर गरिदिनु होला। र जाँदा जाँदै हाम्रो पब्लिकेसन पार्टनर अक्षर आँगन प्रकाशन प्राली, जसले बालबालिकाका पुस्तकहरू प्रकाशित गर्नुहुन्छ, र उद्यम पार्टनर उद्यम बजार प्रालीलाई हार्दिक धन्यवाद दिन्छु। र अन्त्यमा यो स्थान उपलब्ध गराइदिनु हुने होटल अनुतारालाई धेरै धेरै धन्यवाद। यो होटल चाहिँ बौद्ध टुसालमा रहेको छ। अर्को एपिसोडमा प्यारा नानीबाबुहरूका कुराहरूसहित तपाईहरू समक्ष आउने नै छौँ। हवस् त, धन्यवाद।